दर्शकवृन्द नमस्कार। अहिले हामी गढी गाउँपालिका वडा नम्बर 6 आइपुगेका छौँ। अहिले उपनिर्वाचन लागेको छ। रिक्त पदमा उम्मेदवारहरूलाई उठाएर उपनिर्वाचन देशैभर भइरहेको छ। त्यसै गरी आज घर दैलो अभियानको पहिलो दिन हो। यहाँ गढी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष सदानन्द उराउँ निर्वाचनमा चाहिँ होमिएर उहाँले निर्वाचन जितिसक्नु भएको थियो। त्यो अवस्थामा उहाँले काम गर्दै गर्दाखेरि दुर्घटनावश उहाँको मृत्यु भएको कारण यहाँ उपनिर्वाचन भएको। उपनिर्वाचनमा अहिले विभिन्न दलहरूले, विभिन्न पार्टीहरूले, त्यसै गरी विभिन्न स्वतन्त्र समूहबाट पनि वडाध्यक्ष पदमा चाहिँ उठेर निर्वाचनलाई सम्पन्न गराउन सबै राजनीतिक दल र स्थानीयहरू लागि परेका छन्। र यहाँको अवस्था के छ र यहाँका जनप्रतिनिधिहरू उठेर उहाँहरूले के गर्नुहुन्छ र उहाँहरूको नीति के छ, योजना के छ भन्ने सवालमा हामीले विराट टेलिभिजन मार्फत यसलाई जस्ताको त्यस्तै ल्याउने प्रयास गरेका छौँ। त्यसै गरी आज तिनै राजनीतिक दलहरूले चुनावी माहौलमा घर दैलो अभियानमा जाँदाखेरि कसरी उनीहरूले आफ्ना जनताहरूलाई चाहिँ आफूतर्फ आकर्षित गर्छन् र कस्तो छ अवस्था भनेर त्यस विषयमा बुझ्नका लागि हामी नेकपा एमालेका अहिले पछिल्लो समय उठेका, योभन्दा अगाडि पनि नेकपा एमाले नै जितेको वडा हो र अहिले नेकपा एमालेकै तर्फबाट सन्तु उराउँ निर्वाचनमा होमिनु भएको छ र उहाँले अहिले पछिल्लो समय यहाँ निर्वाचनमा होमिँदै गर्दाखेरि घर दैलो अभियानको पहिलो दिनमा कस्तो छ यहाँको अवस्था भनेर हामीले बुझ्न गइरहेका छौँ। यहाँको जस्ताको त्यस्तै हामीले यसै कार्यक्रमभित्र प्रसारण गर्नेछौँ।
नमस्कार, म नेकपा एमाले को यो गढी 6 नम्बर वार्डको वडा अध्यक्षको उम्मेदवार म सन्तु उराउँ।
अहिले कस्तो भइरहेछ घर दैलो अभियान?
घर दैलो धेरै राम्रो भइरहेछ। हामीले जहाँ जान्छौँ हामीलाई अनुभव भइरहेछ कि मतलब 90% मत हाम्रो नेकपा एमालेमा आउने सम्भावना म देख्दैछु म अहिले घुमेको अनुसारले।
तपाईँलाई अहिले यो चुनाव प्रचार प्रसार गराउन होइन यसरी हिँड्न घर दैलो अभियान कतिको सहज भइरहेछ?
अहिले हामीलाई कुनै अप्ठ्यारो छैन। अहिले जुन हिँडिरहेको छौँ कुनै अप्ठ्यारो भएको छैन, कसैले कसैले बाधा अर्चन केही पनि भइरहेको छैन, एकदम सहज भइरहेछ।
तपाईँलाई पूर्ण रूपमा साथ दिइरहेछ?
सबैले साथ दिइरहेछन्, कुनै कसैले पनि बाधा विरोध कसैले पनि गरेको छैन।
तपाईँको प्रतिपक्षमा होइन, तपाईँको विपक्षीको उम्मेदवार भनेर बलियो उम्मेदवार कसलाई लिनुभएको छ?
हजुर, अब यहाँ त बलियो उम्मेदवार भनेको त नेपाल के अरे कङ्ग्रेस र एमालेकै हुन्छ नि, अरू त पार्टीहरूको त त्यो सानोतिनो पार्टीको त गन्ती छैन यहाँ।
अहिले हाम्रो चाहिँ बलियो जित्न सक्ने अवस्था छ।
हजुर हजुर, हामी त अहिले विजयको अन्तिम क्षणमा पुगिसकेका छौँ। अहिलेको हामी घर दैलोको
कति दिन भयो आजसम्म घर दैलो अभियान?
हजुर, हाम्रो फर्स्टै हो आज। हजुर हजुर, एकदम राम्रो छ, राम्रो।
अहिलेसम्मको अवस्था
माहौल राम्रो छ, शान्तिपूर्ण भएको छ हाम्रो, ठिक छ। लगभग जनताले चाहेकै भनेको नेकपा एमाले पार्टी नै हो। र एउटा उम्मेदवारको नाताले हेर्दाखेरि तपाईँलाई के हुन्छ, स्थानीयमा उम्मेदवारको पनि व्यक्तित्व देखिन्छ। हाम्रो उम्मेदवार सन्तु उराउँको व्यक्तित्व राम्रो छ, समाजमा उहाँले गरेको योगदानहरू पनि राम्रै छ। ए 6 नम्बर वार्ड ठिक छ, 5 नम्बर हुँदा 6 नम्बर ठिक छ, विकास पनि पहिलाभन्दा अलिक राम्रो भएको छ। हाम्रो अध्यक्ष पहिला पनि यहाँको सदानन्द उराउँ भन्ने पूर्व वडा अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीकै उम्मेदवार हुनुहुन्थ्यो उहाँ। अहिले पनि हामीले त्यही भएर उम्मेदवार उराउँबाटै दिएको, किनभने जनसङ्ख्याको आधारमा तपाईँलाई 1126 जना मतदाताहरू छन् उराउँ समुदायबाट। त्यही भएर नेकपा एमाले एउटा उम्मेदवार पनि उराउँ समुदायबाटै हामीले सन्तु उराउँलाई नै दिएका छौँ।
यहाँ कसरी चुनावहरू लागिरहेछ यो ठाउँमा वडा नम्बर 6 मा?
राम्रै लागिरहेको छ।
तपाईँहरू अब किसान खेती गरिराख्नु भएको छ होइन?
हो,
तपाईँको आफ्नो दैनिकी कामलाई असर पारिरहेको छ कि छैन यो चुनावले?
लाग्छ,
चुनावले उम्मेदवारहरू कतिको आउनुहुन्छ यहाँ भोट माग्न?
धेरै आउँछ नि।
के भन्नुहुन्छ आएर?
अब के भन्नुहुन्छ,
उहाँहरूले आएर के भन्नुहुन्छ?
के भन्छ, हामीहरू भोट दिनु भन्छ।
हामीहरूलाई भोट दिनु भन्नुहुन्छ। भोट हाल्न जानुहुन्छ नि?
हाल्छु।
हाल्नुहुन्छ। भनेपछि अहिलेको यो गढीमा तपाईँहरूलाई काम गर्न होइन जुन अवसर पुर्याएको छैन यो चुनावले?
छ पुराको त्यहाँ।
पुर्याएको छैन?
नहि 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 नहि, अपना आर ठीक छियै ने, ओहने अपना आर जीतल छियै,
ठीक छै, ठीक छै हजुर, हे मेहरबानी छै हमर सबके। हाँ एकदम
जानै छै जे उम्मीदवारे हमर जानै छै तऽ के कहतै ने।
ठीक एकदम हजुर।
लिअ हजुर, तऽ जे छै भेटघाट हेते रहतै।
लिअ
ख्याल करने रहियै।
ख्याल तऽ एने सुनू, हम जीत गेलियै, अहाँके गौरव नहि हेतै जे हम जीतलियै
लिअ लिअ, ख्याले छै।
नहि नहि, से तऽ छै।
तऽ भए गेलै ने। ओहि चीज अपना राखने छियै तऽ।
अवस्था भनेको कस्तो, सबै पार्टीले आफ्नो कोसिस गरिरहेछ। नेकपा एमालेको अब पहिले जितेको वाडा हो, हाम्रो जितेको वाडा भएको हुनाले हामी त कन्फिडेन्स भनिरहेछौँ फेरि जित्छौँ। तथापि पनि मेहनत गरेन। अब कहिलेकाहीँ के हुन्छ भने चुनाव जितेको ठाउँमा काम गरेको ठाउँमा त्यही काम गरेको आधारमा काम गरेकै कुरा चाहिँ उल्टो भइदिन्छ। कहिलेकाहीँ कुनै ठाउँमा काम नगर्दाखेरि त्यसको लोकप्रियताहरू काम गरेकोले बिगार्यो भने नगरेकाहरूको लोकप्रियता बढ्छ। कहिलेकाहीँ नगरेकाहरूले पनि लोकप्रियता अथवा काम गरेकाले पनि राम्रो गरेको छ भने होइन हामीलाई गर्नुभएको छ, यसो यसो गर्नुभएको छ। अहिले जनप्रतिनिधिहरूलाई सोद्धाखेरि पहिले 5 वर्षमा नभएको काम हामी चाहिँ यही 2-2.5 वर्षमा गरेका छौँ भन्नुहुन्छ। जे पहिले पूर्वाधारको कुराहरूलाई छुँदै यद्यपि वडा नम्बर 6 मा केही कम चाहिँ अब पहिले केही केहीहरू पिचहरू भएको थियो, केही कम चाहिँ यताबाट छ, तर अरूतिरबाट सुरुवात गर्दै ल्याएको छ। अहिले मैले पनि माथि सङ्घीय उसबाट चाहिँ सङ्घीयबाट सङ्घ केन्द्रको बजेट पनि 1-1.5 करोड पैसा यता हालेको छु यो 6 नम्बरमा। मलाई यो चुनावै भन्दा पनि अब बाटो चाहिँ गाह्रै थियो यो 6 नम्बरको एउटा बाटोमा चाहिँ मेन बाटोमा करिब 5 किलोमिटरसम्म, हुन त 7 किलोमिटर पर्छ त्यो तपाईँको देवानगञ्जसम्म पुग्दाखेरि त्यो बाटोमा, तर त्यतिसम्म पुगेन भने यसपालि 1 करोड मात्रै दियो, हामीले पठाएको थियो 3-4 करोडको 1 करोड मात्रै दियो, पुगेन भने फेरि यसपालि हालेर त्यो कम्प्लिट गराइदिन्छु त्यहाँबाट ल्याएको बजेटमा। अर्को कुरा ज्येष्ठ नागरिकहरूको लागि दिवा सेवा केन्द्रहरू त्यसरी चाहिँ सानोतिनो पैसाहरू 5-5 लाख 5 लाख रुपियाँ वडाले देओस्, 5 लाख पैसा त्यहाँबाट भन्ने त्यस्तो चिजहरू राखेको छ। हुन त यो गढी गाउँपालिका भनौँ अथवा सुनसरी जिल्लाको भनौँ, केही न केही धेरैवटा वाडाहरूमा चाहिँ त्यस्तो ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र जो हाम्रो बुढाबुढी गएर दिनभरि छलफल गर्न पाओस् भन्ने कुराहरू राखिदिएको छ। तर कहिलेकाहीँ काम गराइले, मैले त्यही भने नि, काम गराइले चाहिँ हेरेको छ भने, जनताले फिल गरेको छ भने राम्रै भन्छन्। कहिलेकाहीँ जनतासँग जोडिएर नआएको चिज छ भने त्यसलाई कुनै मायने राख्दैन। जनप्रतिनिधि घुमिदेओस्, बोलिदेओस्, हाँसिदेओस् भने पनि काम नगर्दा पनि ठुलो कुरा एचिभमेन्ट त्यस्तो देखिन्छ। त्यसकारण अब यो हेर्दाखेरि हाम्रो वाडा थियो, हामी नै जित्छौँ भनेर अहिले त्यस्तो लागिरहेछ। तर पनि केही केही अलिकति कडा कम्पिटिसन चाहिँ देखिरहेछ अब दुईवटा तिनवटै पार्टीको, जस्तो एमालेको पनि त्यस्तै देखिरहेछ, काङ्ग्रेसको पनि, माओवादीको पनि। अब कोसिस गर्नुपर्छ, हाम्रो चारैतिरबाट लाग्यो भने हामी जित्छौँ।
गढी गाउँपालिका वार्ड नम्बर 6 मा जुन चुनाव हुँदैछ त्यो चुनाव प्रचार प्रसार समितिको हामीले संयोजक बनाएका छौँ। मान्य भगवती चौधरीजी हुनुहुन्छ, उहाँले पनि भर्खरै भन्नुभयो हो तपाईँहरूलाई स्थिति त्यही अनुकूल हो। तर समग्र रूपमा के देख्नुपर्छ भने अहिले राष्ट्रमा माओवादीको नितान्त आवश्यक हो, त्यो तलदेखि माथिसम्म जहाँ पनि, किनकि देशको राष्ट्रियताको सवालमा पनि, देशको सार्वभौमिकताको सवालमा पनि, देशको रक्षाको निम्ति पनि अब एमाले रहेन भने निश्चित रूपमा तपाईँको अहिले राष्ट्रिय रूपमै अलिकति खतरा बढ्न सक्छ। त्यो चिज सायद मलाई लाग्छ यो गढी गाउँपालिका वार्ड नम्बर 6 का तमाम मतदाताहरूले बुझ्नुपर्ने हो र बुझ्छ पनि।
र त्यसै पनि हामीले के देखेका छौँ भने गढीका मतदाताहरूले हामीलाई अस्ति भर्खर चुनाव सम्पन्न जुन भयो त्यसमा गाविसको अध्यक्ष, उपाध्यक्ष र बहुमत वार्ड दिएको छ र इभेन यही वार्ड पनि हामी जितेका छौँ, जहाँ हामी 5टा सिट एउटा वार्डमा हुन्छ, हामी 4टा जितेका थियौँ र एउटा हामीले हारेका थियौँ, गुमाएका थियौँ, त्यो पनि नेपाली काङ्ग्रेसले जितेका हो। तर त्यो हिसाबले गर्दाखेरि अब यहाँ उपनिर्वाचन हो, विडम्बना हो, दुःख हो कि हामीले निर्वाचित भइरहेका वडा अध्यक्ष अब को देहावसान भयो, उहाँ स्वर्गवास हुनुभयो। अब उपनिर्वाचनको सन्दर्भमा हामी छौँ र हामी पूर्ण तरिकाले यहाँ लागिरहेका छौँ र विभिन्न कोणबाट बुझ्दाखेरि अब चुनाव हाम्रै पक्षमा आउँछ र चुनाव हामी जित्छौँ नै, त्यसमा कतै दुई मत छैनन्। तर कदापि कहीँ कहीँ के देखिन्छ भने अलिकति अलिकति तब मान्छेहरूले भ्रमित गर्ने, मान्छेहरू जातीय हिसाबबाट पनि मुभ हुने र त्यसलाई अलिकति बझाउने, जसलाई नीति छैन, जसलाई सिद्धान्त छैन, जसलाई विचार छैन, त्यस्ता मान्छेहरू यस्तै लोभ लालचका कुराहरू, जातीय कुराहरू, धार्मिक कुराहरू, अनेकन कुराहरू उठाउने गरेका छन्। त्यसलाई हामी छिर्दैछौँ र चुनाव हाम्रो पक्षमै हुन्छ, त्यसमा दुई मत छैन, हामी जित्छौँ।
यहाँ चाहिँ सुनसरी जिल्लामा एउटा मात्र गढी 6 नम्बर वार्डको उपनिर्वाचन हुँदैछ। यसमा एमाले को जित सुनिश्चित छ, किनकि यो गढी गाउँपालिका एमालेलाई सबै जनताले मत दिएर जिताएको छ। यहाँको सबै समस्याहरू समाधान गरेर विजय भएका जितेका जनप्रतिनिधिहरूले सबैको समस्याहरूलाई समाधान गर्दै जनताको भावना अनुरूप काम गरिराखेको छ। र यो नोमिनेसनको दिन म चाहिँ आउँदाखेरि एमालेको पक्षमा जनलहर थियो र हामीलाई मतदाताहरूले भन्दै थियो कि एमालेको जित सुनिश्चित छ, हामी सबै अत्यधिक मत दिएर सन्तु उराउँलाई जिताउँछौँ, तपाईहरूले राम्रो उम्मेदवार दिनुभयो। पहिले पनि यो ठाउँमा उराउँ सदानन्द उराउँ जितेको थियो, जिताएको थियो मतदाताले र उहाँको स्वर्गवास भएपछि त्यही समुदायबाट यसपालि पनि हामी उम्मेदवार दिएका छौँ र हाम्रो उम्मेदवार एकदम शालीन छ, भला आदमी छ र सबैसँग मिल्ने र यो ठाउँको सबैको समस्या समाधान गर्न सक्ने क्षमता राख्ने व्यक्ति पनि भएकोले पहिले जति मत ल्याएका थियौँ त्योभन्दा धेरै मतले नेकपा एमाले जित्छ भन्ने मलाई पूर्ण विश्वास छ। यहाँको मतदाताहरूले मलाई आश्वस्त पारेको छ।
हामीले सुरुदेखि नै यो सत्तेर झोरामा भन्ने वार्ड नम्बर 6 मा हामी जितेका छौँ। अहिले पनि जनताको विश्वास छ हाम्रो माथि, किनकि हामीले पनि धेरै विकासका कामहरू गरेका छौँ। हाम्रो सङ्घीय माननीय मन्त्री भगवतीजीले अगाडि कुरा राख्नुभयो होला। मैले पनि सबैभन्दा त्यो बाटो कट्ने जुन तपाईँको क्रेटिङको काम पनि यसैपालि हामीले गराइदिएका छौँ, बजेट हालिदिएका छौँ। यही जनता शिक्षाको क्षेत्रमा पनि हामीले जनता माविमा पनि यसैपालि 10 लाख रुपियाँ हालेका छौँ। भवानीपुरको विद्यालयमा पनि हालेका छौँ, थलाको शिक्षामा विद्यालयमा पनि हालिदिएका छौँ। भर्खरै तपाईँको हामीले अहिले भर्खरै उच्च ग्राभेल एउटा बाटोमा गरेकै छौँ र हामीले गाउँपालिका पनि जितेका छौँ। प्रदेशमा जनताले कन्सस छ यसपालिको निर्वाचनमा भोलि विकासको निमित्त नेकपा एमालेको उम्मेदवारलाई भोट दिने उनीहरू सुनिश्चित बनाइसकेको छ। त्यसकारण हामी चुनाव जित्दैछौँ। केही कम्पिटिसन हुन्छ तर हावाको कुरामा हामी गर्दैन। जुन कुराहरू भन्छ माओवादीका उम्मेदवारले हामीसँग, तर मलाई लाग्छ सङ्गठनै छैन, त्यो व्यक्ति विशेषले चुनाव जित्न सक्दैन, जातीय बेसमा कसैले चुनाव जित्न सक्दैन। त्यसकारण हामी ग्रामीण क्षेत्रमा निम्न पुँजीपति वर्गका घाँसबास नपाएका जनताहरू हामीसँग छ, धेरै उराउँ बस्ती छन् जसले हाम्रो कुरा बुझिरहेको छ। भोलि विकासको लागि उनीहरूलाई थाहा छ। अहिले 2 वर्षको मात्रै निर्वाचन हो, 2 वर्षको निर्वाचनमा हामीले नेकपा एमालेलाई भोट दिएर विकासको लागि, तपाईँको स्वास्थ्यको लागि, शिक्षाको लागि, हरेक क्षेत्रमा उनीहरूले आशा गरेको छ। त्यसकारण हामी यो एजेन्डा मार्फत हामी चुनाव जित्दैछौँ। हाम्रो कम्पिटिसनभन्दा अगाडि हामी सबैभन्दा अहिले पनि को विश्लेषणमा हाम्रो अगाडि छौँ। हामी चुनाव सुनिश्चित जित्छौँ। यही कुरा राख्दै आफ्नो कुरा अन्त गर्छु। धन्यवाद।
हामी एक किसिमले खुसी पनि छौँ, अर्को किसिमले दुखी पनि छौँ। यस मानेमा दुखी छौँ, हामीले हाम्रो पार्टीको उम्मेदवार सदानन्द उराव, जसलाई हामीले 79 सालको निर्वाचनमा उम्मेदवार दिएका थियौँ, उहाँलाई हामीले कैयौँ उपचार गर्दा गर्दै पनि हामीले उहाँलाई बचाउन सकेनौँ। त्यस कारणले हामी दुखी छौँ। त्यति हुँदाहुँदै पनि हामीले शोकलाई शक्तिमा बदलेर अहिले उहाँकै समुदायभित्र, उहाँकै परिवारभित्रको एकजना सामान्य मजदुर मान्छे, तर पार्टीप्रति वफादार, प्रतिबद्ध र यो 6 नम्बर वार्डलाई चिनेको जानेको व्यक्ति हामीले उम्मेदवार दिएका छौँ। निश्चय पनि अहिले मुलुकभरि नै मतलब के भनेदेखि एउटा हामीले यसलाई के हेरेका छौँ भने मिनी जनमत सङ्ग्रहको रूपमा हेरेका छौँ। यस मानेमा हेरेका छौँ, हामी मिसन 84 भनेर हाम्रो पार्टीले जुन उद्घोष गरेको छ र नेकपा एमाले यो राष्ट्रको निर्णायक शक्ति भएन भने मुलुक परिवर्तन पनि हुन सक्दैन, मुलुकले सुशासन पनि दिन सक्दैन र राष्ट्रको स्वाधीनता पनि मतलब बचाउन गाह्रो पर्छ। त्यसकारण मिसन 84 एमालेको लागि एउटा चाहिँ महत्त्वपूर्ण क्षण हो भनेर जुन उद्घोष गरेको छ, त्यसको अगाडि अहिले जुन मतलब के अरे उपचुनाव हुन गइरहेको छ, यसलाई मिनी जनमत सङ्ग्रहको रूपमा हामीले हेरिरहेका छौँ। निश्चय पनि यो परिणामले नेकपा एमाले र नेकपा एमालेप्रति आस्था राख्ने सिङ्गो देशवासीहरू एउटा चाहिँ मतलब के भने गौरव महसुस हुने अवस्था आउँछ भन्ने हामीलाई लागेको छ। र सत्तरझोरा स्वाभाविक रूपमा एमालेको एउटा आधार किल्ला हो। हामीले 54 सालमा पनि एमालेको निर्वाचनमा सबै उम्मेदवारलाई विजय गराएका थियौँ र योभन्दा 79 को निर्वाचनमा पनि हामी सम्पूर्ण मतलब के भने पदाधिकारी सहित यहाँ वार्ड जिताएका थियौँ र अहिले हामी उपनिर्वाचनको सन्दर्भमा छौँ। निश्चय पनि हाम्रा पछि पछि अरू राजनीतिक दलहरू दौडिरहेका छन्। अब निर्वाचन भनिसकेपछि स्वाभाविक रूपमा हरेक दलहरूले प्रतिस्पर्धा गर्नु स्वाभाविक हो। तथापि हामी निश्चित छौँ, मतलब के भने हाम्रो उम्मेदवार विजय निश्चित छ। हामी 17 गतेको पर्खाइमा छौँ। त्यसो भएको हुँदाखेरि अब यहाँ किसानमा, मजदुरमा, महिलामा, जातिमा, समुदायमा एमालेको चाहिँ मतलब के भने पकड भएको हुँदाखेरि एमालेको जित निश्चित छ। धन्यवाद।
डगर हेर्दैन म जिन्दगी झन्झट झन्झट हेर्दैन।
मतदान गरौँ, मतदान गरौँ, मतदान गरौँ। चुनाव चिन्ह सूर्यमा मतदान गरौँ।
हाम्रो नाउँ उपेन्द्र बिराजी हो, बुझ्नुभयो। हाम्रो गढी 6 नम्बर वार्ड पर्छ, मझौ टोल पर्छ। अनि हाम्रै त्यो उम्मेदवार घरदेखि अलि उता पर्छ हटियातिर। अनि हामी शान्ति वातावरणले एकदम भोट मागिरहेको छ र अहिले हामी 90%मा हाम्रो अहिले हेरिराखेको छु, हाम्रो चुनाव जित्नेवाला छ एकदम। तर हाम्रो विपक्षमा चाहिँ नि नेपाली कङ्ग्रेस छ, त्यो त्यति छैन, बुझ्नुभयो। हाम्रो एकदम सहज तरिकाले म भोट मागिराखेको छु। कसैलाई खुट्टा समातेर अलि ऊ गर्नुपर्छ, तर हामी तयार छु। तर झै झगडा हामी कसैसँग नगर्ने, एकदम शान्त वातावरण हामी भोट माग्ने।
जस्तो यो निर्वाचन र उपनिर्वाचन हो नि त अहिले, होइन?
हजुर हजुर हजुर,
यो उपनिर्वाचन र निर्वाचन कस्तो भिन्नता पाउनुभयो?
अहिले त राम्रै छ, अहिले
पहिलेको चुनाव र अहिलेको चुनावको थोरै व्याख्या गरिदिनु।
एकदम राम्रो छ। अहिलेको त एकदम झन् राम्रो छ, एकदम मजाले, फरक पर्नेवाला छैन अहिले।
नेकपा एमाले गढी गाउँपालिकाको सहसचिव पनि हुँ। यो चुनाव हाम्रो विगतका हाम्रो सदानन्द उराउँजी देहान्त भएको कारणले यो उपनिर्वाचन हुन गइरहेको छ। हामी राम्रो पक्षमा छौँ, हाम्रै पक्षमा यो जनताहरू छन्, नेकपा एमालेकै पक्षमा छन्। हामी सुनिश्चित जितको सघारमा छौँ। यही हो हाम्रो कुराहरू।
अहिलेको जुन चाहिँ पुरानो चुनावमा जुन सबैतिर निर्वाचन हुन्छ होइन, अहिले त यो सुनसरी जिल्लामा यहीँ मात्रै भएको छ होइन। अहिले चुनाव जुन हुँदैछ यो कस्तो अन्तर पाउनुभयो त्यति बेलाको र अहिलेको अवस्था?
अहिलेको अलि हाम्रो राम्रो तरिकाको चल्दैछ कि हाम्रो शान्ति सुरक्षाकै तरिका राम्रो छ यहाँ। अहिले हाम्रो के अरे सर्वदलीय मिटिङ पनि भयो, राम्रो तरिकाको मिटिङ पनि भयो। हाम्रो चुनाव को अहिलेको अवस्था पहिलेको अवस्थाभन्दा अहिले सङ्घर्षको अवस्था छ, किनभने एउटै पदको चुनाव हो, हामीले सङ्घर्ष पनि गर्नुपर्छ। हाम्रो राम्रो सङ्घर्ष छ।
जस्तो यो क्षेत्रलाई समेट्न होइन, समेट्न नेकपा एमालेबाट उठेका सन्तु उराउँले कस्तो खालका योजनाहरू नीतिहरू ल्याइराख्नु भएको छ अहिले तपाईँहरूको दलले चुनाव लडिराख्दाखेरि?
हाम्रो उम्मेदवार नेकपा एमालेका सन्तु उराउँजीले यहाँका विकासका लागि, निम्न वर्गका समुदायका लागि राम्रो योजनाहरू ल्याउनु भएको छ। यहाँ बाटो, के अरे भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने, अनि त्यसपछि घरको आवासको अवस्था व्यवस्था गरिदिने, अनि शिक्षामा हाम्रो प्रमुख रूपान्तरण हुने कुरामा आशावादी गरेर उहाँ चुनावी रणनीतिमा आउनुभएको छ।
सबकिछु ठिके छै। हमरा आरके अखनी लागल छियै, हमरा आरके एकदम जोर तोरेसँ लागल छियै। हमरा सब अखनी एने किछु नहि भए रहल छै। हमरा आरके एकदम एकदम सही छै। हमरा आरके अखनी सन्तुके पक्षमे हमरा आरके सब लागल छियै। हमरा सब अखनी जोर तोरसँ अखनी आर किछु नहि छै, एकदम एकदम सही ठीकमे छै एकदम। ले ठीके छै।
और ऐसा गाड़ी बेर सदानन्द उरांव रहे।
हँ। हँ, सदानन्द उराँव रहै, आ ओकरे पार्टीके अथी से हमरा आरके लागल छियै अखनी। हँ, आओर हँ, सन्तु उराँवके से हमरा आरके लागल छियै अखनी जोर तोरसँ अखनी हमरा आरके एकदम।
उम्मीदवार के नाम अखनका उम्मीदवार
ले।
6 नम्बर ये साबिक 1 अहिले 6 छ। हामी एमालेबाट 1127 भोट छ। हामी ठोकुवा छु, हामी जित्छु चुनाव। सन्त उम्मेदवारले उठाएको छु, हामी जित्छु, जित्छु पक्का।
यो जुन चाहिँ तपाईँहरूको पहिलेको चुनाव थियो नि, अहिले उपनिर्वाचन हो होइन, त्यो बेलाको र अहिलेको के अन्तर पाउनुभयो फरक?
हजुर, ए ठिकै ठिकै छ। पहिले यो भाइले उठाएको थियो, ए हेत्तेरी सदानन्द उराउँको, उसलाई चाहिँ निधन भइसक्यो। अहिले सन्तुलाई उठाएको छु। केही फरक पर्दैन, हामी जित्छु। यति जनसङ्ख्या उराउँ समुदायमा हामी कसरी छोड्नु र? जे भए पनि हामी जित्छौँ।
अब अहिले हामी निर्वाचन परिचालन कमिटीको सदस्य भएर पनि निर्वाचनमा अहिले हामी प्रचार प्रसारमा घुमिरहेका छौँ।
कस्तो छ अवस्था यहाँ आँडागाडी?
अब अहिलेसम्मको अवस्था हेर्दाखेरि जुन गढी गाउँपालिका वडा नम्बर 6 मा उपनिर्वाचन जुन हुन गइरहेको छ वडा अध्यक्षको, यहाँ तुलनात्मक रूपमा नेकपा एमालेको अवस्था सबल रहेको भन्ने हामीले त्यसरी महसुस गरेका छौँ। विगत पनि नेकपा एमालेबाट हाम्रो कमरेड सदानन्द उराउँले चुनाव जितेको थियो। अहिले पनि फेरि पनि हामी चुनाव जित्छौँ भन्ने कुरा हामीलाई पूर्ण रूपमा हामी विश्वस्त छौँ। अब सुनसरी जिल्लाभरिमै गढी गाउँपालिका वडा नम्बर 6 मा मात्रै निर्वाचन भइरहेको छ। त्यसमा सुनसरी जिल्ला कमिटीले खास रूपमा नेकपा एमालेको रणनीतिक हिसाबले राष्ट्रव्यापी रूपमा गरेका कामहरूको प्रचार प्रसारको सँगसँगै यहाँको चुनावी माहौललाई पार्टीले स्वच्छ र सबल तरिकाले र सभ्य र भव्य रूपमा शान्तिपूर्ण रूपमा चुनाव सफल होस् भन्ने रणनीतिको साथ जनतालाई बाचाबन्धन गर्दै अगाडि बढिरहेको छ। त्यसमा चाहिँ नेकपा एमाले झुठा प्रचार गर्ने होइन, होडबाजीहरू गर्ने होइन। नेकपा एमाले जनतासँग प्रत्यक्ष गएर आफ्ना एजेन्डाहरू राख्ने, आफ्ना कुराहरू राख्ने र आफ्नोतिर आकर्षित गर्ने भन्ने हिसाबले पार्टीले रणनीति बनाएर अगाडि बढिरहेको अवस्था छ।
यहाँको अवस्था भनेको अहिले समग्रमा हेर्दा अब जातीय भोटहरू चाहिँ यहीँ सन्तु उराउँलाई, नेकपा एमालेलाई नै हामी दिन्छौँ भनेर सबैले प्रतिबद्धता जनाउनु भएको छ र यहाँको जनसङ्ख्याको आधारमा चाहिँ उराउँहरूको चाहिँ 1136 मत रहेको छ। अब त्यसमा चाहिँ हामीले 900 सम्म ल्यायो भने पनि हामीले जित्छौँ भनेपछि उराउँको मत 70-80% आयो भने पनि हाम्रो सङ्गठन पार्टीको मतले हामी विजय हुन्छौँ भन्ने हामीलाई चाहिँ अब आकलन लागेको छ। अहिले अब हामीले सङ्गठन निर्माण गऱ्यौँ, हिजोसम्म चाहिँ टोल टोल कमिटी गठन गर्दा त्यहाँको रिपोर्ट लिँदा अनि अहिले हामी आजबाट बिहानदेखि घर दैलो कार्यक्रम 1 नम्बर वार्ड, पहिलेको 1 नम्बर वार्ड र अहिलेको 1 र पहिलेकै 2 नम्बर वार्ड चाहिँ घर दैलो गरिसक्ने क्रममा चाहिँ हामीले चाहिँ सबैतिरबाट हाम्रो राम्रो मत आउँछ भन्ने हामीले त्यहाँबाट भित्री रिपोर्ट लिएको छ। म आफै घर घरमा अब काङ्ग्रेसकै घरभित्र छिरेर हेर्दाखेरि पनि अब अरूलाई दिनुभन्दा अब हामीले चाहिँ टाउको मिलाउनुपर्छ भन्ने खालको कुरा गर्नुभएकोले हामीले विजय चाहिँ हाम्रो सुनिश्चित छ भन्ने। हामीले प्रचार प्रसार भन्दा पनि हामीले अब यहाँको अवस्था चाहिँ अब यो गढी गाउँपालिका भनेको चाहिँ अब एकातिर विकास भएको, अब यहाँ पनि विकासै छ। अब गढी गाउँपालिका सबैतिर भन्दा यो हाम्रो यता उता मदेली वार्ड नम्बर 1 पर्छ क्या, पहिलेको मदेली गाविस चाहिँ त्यहाँ चाहिँ साह्रै विकट छ, यहाँ चाहिँ विकास भएकै देखिन्छ। अब र पनि यहाँ चाहिँ धेरै मजदुरहरू तल बसोबास, अब यहाँको चाहिँ निम्न वर्गको चाहिँ अलिक धेरै बसोबास रहेको, अब पुँजीपति वर्गहरू चाहिँ अलिक कम भएकोले गर्दाखेरि अनि यहाँ चाहिँ विकास चाहिँ हामीले अर्कै खालको रणनीति यहाँ चाहिँ रोजगार दिने खालको रणनीति अब अपनाउनु पर्छ। अब हालसम्म त अब म थिइनँ, अबको उसमा चाहिँ यहाँ महिला मजदुरहरू चाहिँ धेरै बेरोजगारी रहनुभएको, अब धेरै चाहिँ अब किसानहरू चाहिँ धेरै अब त्यो चाहिँ 10% कृषि चाहिँ अब कृषिहरू चाहिँ उहाँहरूको स्वामित्वमा रहेको अनि बटिया गरेर चाहिँ अब उहाँहरूकै उसमा आत्मनिर्भर हुने चाहिँ फेरि अलिक धेरै अब 20-25% रहेको, धेरै चाहिँ अब मजदुरै रहेको मैले पाएको छु। अब यहाँ चाहिँ धेरै ठुल्ठुला रोजगारका कल कारखानाहरू यहाँ निर्माण गर्नुपर्नेछ र यसलाई चाहिँ त्यता लानुपर्नेछ। पहिले त स्वरोजगार गरेरै हामीले विकासतिर फड्को मार्नुपर्नेछ। अब सडकहरूभन्दा अब विस्तार भइरहेका छन्, अब पिचहरूको पनि अब बाटाहरू पनि माथिबाटै अब ठेक्का टेन्डर भइरहेकोले गर्दा बाटो भौतिक पूर्वाधार अनि यी बाटाहरू चाहिँ बन्ने क्रममै रहिरहेको र अरू चाहिँ भनौँ न स्तर उन्नति हुन बाँकी रहेका छन्। अब यसलाई नै मध्यनजर गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मैले चाहिँ समग्रमा गढी गाउँपालिकाको उसमा 6 नम्बर वार्डमा विश्लेषण गर्दा सबैतिर त्यस्तै त्यस्तै हो र पनि गढी गाउँ यो वार्ड नम्बर 6 चाहिँ विशेष प्रकारकै रहेको छ क्या यहाँ।
दर्शकवृन्द, अहिले हामीले तपाईहरुलाई यो कार्यक्रम जस्ताको त्यस्तै देखायौँ। यहाँभन्दा अगाडि स्थानीय त्यसै गरी नेकपा एमालेका नेताहरू र स्थानीयहरूले के भन्छन् त, सन्तु उराउँलाई जिताउँ भन्दैछन् कि के भन्दैछन्, त्यस विषयमा हेर्दै जाँदाखेरि हामीले बुझ्दै जाँदा पनि यो भेट्यौँ कि यहाँ सन्तु उराउँले त्यसै गरी नेकपा एमालेको राम्रो अवस्था रहेको अवस्था देखेका छौँ। आज हामी नेकपा एमालेको जनप्रतिनिधिहरू र उहाँहरूले उठेको टिम टोलीसँग हिँडिराख्दाखेरि हामीले त्यो अवस्थामा पुगेका छौँ भने अधिकांश यहाँको समुदाय पनि उराव समुदायको बाक्लो र बलियो समुदाय बसेको क्षेत्र हो र यहाँनिर आइराख्दाखेरि, यहाँनिर हिँडिराख्दाखेरि हामीले चाहिँ सन्तु उराव समुदायकै हुनाले उहाँको पक्षमा राम्रो जनलहर रहेको पनि अवस्था पाएका छौँ भने उहाँलाई जिल्ला कमिटी, त्यसै गरी नगर कमिटी, अन्य छिमेकी पालिकाका नगर कमिटीहरूले पनि उहाँलाई बलियो साथ दिएर उहाँको अभियानलाई र उहाँको चुनावलाई चाहिँ भरपर्दो बलियो बनाउन र नेकपा एमाले नै यस क्षेत्रलाई जित्नको लागि चाहिँ राम्रो तरिकाले एकदम चुनावलाई जित्ने गरी लागिरहेको अवस्था पाएका छौँ। विराट विशेष कार्यक्रम आजलाई यति नै। फेरि पनि हामीले थप यस्तै यस्तै चुनाव प्रचारका विषयहरू र विभिन्न खालका चाहिँ समसामयिक विषयहरू तपाईँहरूमाझ विराट टेलिभिजनको विराट विशेष कार्यक्रम मार्फत ल्याउने बाचा गर्दै म कार्यक्रम प्रस्तुता मिलन अधिकारीको साथमा सञ्जीव तिमसिना पनि बिदा हुन चाहन्छु। धन्यवाद।